के खान सोधेको त बोनीको दाइमा यार?
जसले मेहनत गर्छ, चाँडो बिहान उठेर चाँडो एकदम मेहनत गर्छ होइन, काम गर्छ, अनि उसैले नै पाउँछ। सो त्यही भएको कारणले मैले अटो पनि बोलाएको छैन घरतिरबाट। पुरा हिँडिरहेको छु, तर सबैले तन्दुरी बना। Hello, welcome back my another vlog. I hope तपाईँहरू सन्चै छ होला, अनि म पनि एकदम ठिक छु होइन। अनि हामी चाहिँ होइन काठमाडौँ केटिएममा आएर पनि अब डिलक्स बसमा घरतिर जानुपर्ने हुन्छ। भोलि बिहान चाहिँ म चाहिँ लगभग पनि 3-4 बजीतिर बिहान चाहिँ उत्रिन्छु, जस पुग्छ बुटोलतिर होइन यो बस चाहिँ, किनभने यो चाहिँ धेरै टाढा जानु छ नि त। यो चाहिँ दाङको बस हो होइन, त्यही एस्टिमेटले जान्छ टाइम गरेर। त्यही भएको कारणले मलाई चाहिँ चाँडै छोडिदिन्छ होला, सायद 3-4 बजीतिर नै पुऱ्याइदिन्छ होला त्यो खैरे नै। सो त्यही नै हो। अब चाहिँ हामी चाहिँ म चाहिँ हिँडिसकेँ, दुईवटा केटाहरू त्यता छन् मेरो साथीहरू, एउटा दाइ अनि त्यो सोल्टा भइहाल्यो। सोल्टीले किन्न खोजेको क्या हो?
के खान सोधेको त बोनीको दाइमा यार?
दाइ खै यता पनि देखाऊँ त ल, खै यता खै ल्याउ त प्याक
दुईटा 500 पैसा छ, 500 दुईटा
छ क्या, म दिन्छु भनिरहेको छु त। अनि
लाने तपाईँ मिठाई
खै देखा हेरौँ भनेको अब खै। ए पुष्टकारी यसलाई चाहिँ 250 रुपियाँ गरे। 1 केजी छ, 1 केजी छ कि छैन? छैन होला यार, 1 केजी त छैन होला। अघि 200 भनिरहेको थियो। कति हो बाबु?
30 रुपियाँ। दुईटाले 50।
20 रुपियाँमा देऊ।
आउँदैन नि दाइ, घाटा लाग्छ।
छैन यार। ए ए रहेछ रहेछ, रुक है।
सयको चेन्ज छ दाइ, बरु छैन।
ल
हजुर के
मिठो छ नि होइन?
छ।
यो के हो?
नुन।
ए ल ठिक छ। त्यो सानो भाइको मकै किनिदिएको मैले चाहिँ होइन, बिचरा सानो सानो भाइ छ, अब दुःख गरिरहेको छ, त्यही भएको कारणले मैले चाहिँ यो किनिदिएँ होइन। अलिकति अब तिनीहरूलाई पनि भओस् होइन, कमाएर खाने मान्छेहरू होइन, बिचराहरूले एक दुई पैसा कमाओस् भनेर मैले चाहिँ यो खाइदिएँ होइन। ठिकै छ। अब यो मकै पनि नखाएको धेरै वर्ष भइसकेको थियो, अब यो टेस्ट पनि हुन्छ, बिचराहरूलाई अलिकति हेल्प पनि हुन्छ नि त। त्यही भएको कारणले गर्दाखेरि मैले चाहिँ यो किनिदिएको क्या। अब चाहिँ म चाहिँ यो मजाले खानुपर्ने हुन्छ। मकै चाहिँ कस्तो टेस्ट गरौँ न है। Not bad, ठिकै छ होइन, त्यस्तो मिठो पनि छैन, त्यस्तो नमिठो पनि छैन, ठिकै छ होइन। यहाँ चाहिँ लाखे नचाउँदैछ क्या, मान्छेहरूको भिड छ होइन, अगाडि जाम छ, अनि मान्छेहरूले यहाँ हेरिरहेछन् कि मान्छेहरूको भिड छ, लाखे नचाउँदैछन् सायद, त्यो मलाई थाहा भइसक्यो होइन। तिज आउन लाग्यो नि त, अब लाखेहरू कति दिन लाखे नचाउँछन्, कहिले के लाखे कहिले के कहिले के भनेर जात्रा गर्छन् नि त नेवारहरूले त। गाई जात्रा, लाखे नचाउने के के हो के के हो के, यो तिजको बेलामा थुप्रो जात्राहरू निक्लिन्छ रोडमा यो नेवारहरूको होइन। त्यही मध्येमा के चाहिँ छ चाहिँ आज चाहिँ होइन, जात्रा नै होला, नाचिरहेछ होला सायद बाटा बाटामा। हल्का सिन देखाइदिन्छु तपाईँलाई लाखे नचाएको। ल यहाँ यतै लाखे नचाइरहेको छ है, तर यो गाडीहरूले छेकिदियो क्या यार। उता गइरहेको रहेछ, यो गाडीहरूले छेक्यो त्यो राम्रोसँग देखाउन पाएन नि त, त्यो गाडीहरूले छेक्यो, त्यही भएको कारणले अब राम्रो देखाउन पाएन। यो लाखे नै नचाएको होइन, जात्रा लाखे नै भन्छ त्यसलाई चाहिँ। यताबाट पनि दामी भ्यू देखेको रहेछ होइन, बाहिरतिरको म तपाईँहरूलाई देखाउँछु है थोरै है। यहाँ केटा र केटी बसिरहेको छ नि त, अलग अलग हो नि त यिनीहरू होइन, जाने चाहिँ अनि एक साथमा होइन।
सो त्यही भएको कारणले अब बेच्न लाने हो कि अब कहीँ अब कुटाइ फुलाइ गरेर लिएर जाने हो कि भनेर त्यो चाहिँ उसले सोधिरहेको छ कि होइन, उसले इन्क्वायरी गरिरहेको छ। यो पनि सही हो एउटा, किनभने धेरै क्राइम बढिसक्यो नि त नेपालमा होइन, धेरैभन्दा पनि धेरै कति हो कति क्राइम बढिसक्यो। त्यही भएको कारणले गर्दाखेरि यो चेक गर्नै पर्ने हुन्छ। अनि त्यही भएर सिस्टरले चेक गर्नुभयो, इन्क्वायरी गर्नुभएको त्यहाँ चाहिँ होइन, त्यो पनि सही हो। उहाँलाई छोडेर जानुभएको दुईजना आएर, उहाँको भाइहरू हो छोडेर। सही हो, टाइम टाइममा इन्क्वायरी गर्नुपर्छ, क्राइम बढिरहेछ नि त नेपालमा।
यहाँको भाइ र बुढा आउनु भएको थियो क्या हो, अनि दुईजना चाहिँ छोडेर जानुभयो।
हुन्छ, गरेर जाँदा हुन्छ गाडी रोकेर। म चाहिँ होइन थामकोटको उकालोमा ठ्याक्क अब ओह्रालो झर्न पर्छ होइन। यहाँबाट चाहिँ म भ्यूहरू देखाउँछु तपाईँलाई कस्तो कस्तो बाटोहरू देखिन्छ। पहिला कि हामी सानसानो, म चाहिँ सानसानोमा आउँदाखेरि चाहिँ आमासँग आउँदाखेरि चाहिँ होइन यो थामकोटमा यति जाम हुन्थ्यो, यति जाम हुन्थ्यो बुटोलबाट आउँदाखेरि। कमसेकम पनि हामी यहाँ 4 बजे आइपुगेको थियौँ भने थामकोटमा 9 बजे 10 बजे अनि उहाँ बस पार्कमा पुगिन्थ्यो। त्यतिखेर चाहिँ यस्तो जाम थियो, यस्तो जाम हुन्थ्यो। अहिले त खासै त्यस्तो जाम हुँदैन होइन, अहिले त चाँडै नै पुगिन्छ काठमाडौँ। बुटोलबाट चाहिँ लगभग पनि बिहान 8-9 बजीतिर चढ्यो भने चाहिँ मजाले 3-4 बजीतिर उतारिदिन्छ एयरपोर्ट, ए के भन्छ अरे बस पार्कमा। अहिले त त्यस्तो जामहरू छैन, कहीँ पनि हुँदैन होइन। पहिला त्यस्तो जाम थियो क्या। तपाईँहरू यहाँ भ्यू हेर्नुहोस् होइन, इन्जोय लिनुहोस् है, दामी दामी भ्यूहरू देखिन्छ। अब यहाँ चाहिँ पहिरो खसेको रहेछ क्या, कहिले खसेको पनि थाहा भएन चाहिँ खसेको रहेछ यहाँ चाहिँ पहिरो। त्यस्तो गइरहेछ माटो, पुरा माटै खसेर ठिकै खसेको रहेछ। त्यहाँ डोजरहरू पनि दुई तिनवटा छ, जेसिबीहरू होइन, जेसिबीले साफ गरेर टक्क गाडी आउने जाने गरिरहेको छ होला होइन। यत्रो माटो खसेको रहेछ त यहाँ, पहिला केही दिन पहिलाको होला यो चाहिँ खसेको, अहिले तत्कालै चाहिँ खसेको होइन होला यो चाहिँ। ल त्यहाँ चाहिँ पुरा के बाटो बनाउँदो रहेछ। यो सुरुङ मार्ग रहेछ नि त, यहाँबाट त सुरुङ मार्ग खनेको रहेछ नि त होइन। यहाँबाट कहाँबाट निक्लिने सुरुङ मार्ग खने रहेछ गाई, ए होइन, त्यो सुरुङ मार्ग रहेछ।
धेरै
यताबाट अब सुरुङ मार्ग पो रहेछ त गाई त्यो चाहिँ। अब त्यो चाहिँ कहाँ निकालेर पुरा पहाड फोडेर भित्रभित्रबाट खनेर होइन त्यसलाई सुरुङ मार्गबाट रास्ता बाटो बनाएको छ क्या, रोड दामी बनाइरहेको छ यार यति यहाँ चाहिँ त। यो चाहिँ अब लगभग पनि 1-1.5 वर्ष 2 वर्षमा चाहिँ कम्प्लिट हुन्छ होला चाहिँ यो काम चाहिँ, रफ्तार गतिमा भयो भने चाहिँ। तर सुस्तो गतिमा भयो भने चाहिँ त्यही हो, 4-5 साल 6 साल 7 साल लाग्छ फेरि। त्यही नै हो, फोकस भएन भने काममा सरकारको। अब फोकस दियो भने त बन्छ चाँडै नै, फोकस गरेन भने सरकारले पनि त्यही नै हो, बिचमै रोकिएर लास्टमा ड्यामेज हुन्छ, सडेर फेरि फेरि त्यही अवस्थामा पुग्छ त्यो गरेर। रातिको भ्यू चाहिँ यस्तो देखिन्छ यतापट्टि, पत्ती पुरा बोलेको सितारा चम्क्या चम्क्या जस्तो।
पुरै कि आधा?
यसको 20, यसको यो ठुलाको त 60 रुपियाँ,
एउटा
कति गरे दाइ?
यसको 60 रुपियाँ, यो खाने हो,
एउटा पिसको 20 रुपियाँ।
एउटा 20 हो, गरिदिनु न।
यसको 20।
कतिवटा? दुईटा।
चारवटा गरिदिनु। खाइदिने हो, चिसो भए पनि होइन।
सानो तिमी सस्तो छैन
तपाईँ घरकै हो कि के हो यो? किन ल्याउनु भएको?
घरकै भइदिएको यस्तो मौका हुन्छ भने किनेर नि व्यापारीले ल्याइदिने, त्यो पनि यहाँ काँक्रै पाउँदैन।
कसरी किन्नुहुन्छ त?
के को? ए 130 रुपियाँ किलो।
यो एउटा पिसलाई 20 रुपियाँ।
130 रुपियाँ केजी। ओहो आमा, कति बजीसम्म बस्नुहुन्छ नि यहाँ?
ए 10 बजीसम्म ल। पिरो पिरो कति खाने?
ए ल आयो, कुखुरा हिँडिरहेको छ, त्यसलाई छोप्नु त तन्दुरी बना। ऊ तपाईँको हो?
रातभरि हिँडिरहेको त्यतिर आउनु नै सकिँदैन त।
स्याल आउँदैन?
आउँदैन केही न।
आउँदैन।
कसरी काका अरे यो?
यो 20।
देवदह खैरेनी, हाम्रो खैरेनीमा आइसक्यो होइन। रातिको 4 बजे ठ्याक्कै, बिहानको 4 बजे भनौँ न, बिहानको 4 बजे आइपुग्यो होइन। लगेज सगेज झारेर मैले यहाँ राखेको छु मेरो लगेज, ब्यागहरू यहाँ झारेर राखेको छु। मैले चाबी लाउनु फेरि च्यान लाउन बिर्सेछु यसको होइन। लगेज सगेज उता यहाँ राखेको छु होइन। अनि सो अब मैले चाहिँ अटो पाएँ भने चाहिँ म घरतिर लाग्छु। अटो चाहिँ अहिले आउँदैन होला, 5 बजीतिर, सायद 5 बजीतिर आउँछ होला अटो चाहिँ होइन। मैले किन घरतिरबाट नबोलाएको भने मैले पछिल्लो टाइम पनि होइन, पछिल्लो टाइममा आउँदा पनि मैले चाहिँ बोलाएको थिएन अटो, किनभने बिहान बिहान होइन जसको किस्मतमा हुन्छ उसैले पाउँछ भनेर मैले भगवान्को हातमा छोडिदिएको थिएँ। जो पहिला आउँछ उसैले नै चाहिँ पाउँछ ग्राहक भनेर मैले चाहिँ त्यो सोचेर चाहिँ मैले बोलाएको थिएन। घरतिर टन्नै अटो रिक्साहरू छ, त्यही भएर बोलाएन। अहिले पनि मैले त्यही सोचिरहेको छु, जसको लक छ, जसले मिहिनेत गर्छ, चाँडो बिहान उठेर चाँडो एकदम मिहिनेत गर्छ होइन, काम गर्छ, अनि उसैले नै पाउँछ। सो त्यही भएको कारणले मैले अटो पनि बोलाएको छैन घरतिरबाट, म त्यही भएर बसिरहेको छु। जो फर्स्ट आउँछ होइन, जो मिहिनेत चाँडो उठ्छ होइन, मिहिनेतशील छ, उसैले पाउँछ होइन। सो उसैले लान पाउँछ। सो त्यही भएर चाहिँ मैले चाहिँ अटो नबोलाएको। अनि यो एउटा कस्तो हुन्छ भने अब हामीले चाहिँ अब गाउँतिरको अटो त छ थुप्रै, अनि बोलायो भने चाहिँ अब कति मान्छेहरू कति दुःख गरिरहेको हुन्छन् होइन, कमाएर खानाको लागि, दुई छाक खानाको लागि। अनि बिचरा दुःख गर्नेहरूले चाहिँ बिहान बिहान उठेर, चिसो चिसोमा उठेर बिहान बिहान उठेर दुःख गर्नेहरूले चाहिँ पाइरहेको हुँदैन क्या। त्यही भएको कारणले चाहिँ मैले चाहिँ यो निर्णय लिएको, पछिल्लो टाइम आउँदा पनि यही निर्णय लिएको थिएँ, अहिले पनि यही निर्णय लिएको छु मैले चाहिँ होइन, अरू खास केही पनि होइन। सो अनि let's see, एउटा अटोवाला आइसकेछन्। अब म चाहिँ अब उहाँले सोध्दै हुनुहुन्छ कहाँ लाने हो भनेर होइन। ल मैले चाहिँ यो दाइलाई नै अब होइन फर्स्टमै आएँ होइन, बिचरा अब बिहान बिहान उठेर कोही आएको छैन रिक्सावाला। अनि सो मैले चाहेको पनि यही हो होइन, जसले बिहान उठेर मिहिनेत गर्छ, आफ्नो कामप्रति लगनशील दिन्छ, उसैले नै पाउँछ होइन। उसैले नै मिहिनेत, जसले मिहिनेत गरिरहेको हुन्छ उसैले नै पाओस् भनेर चाहिँ मैले यो गरेको। यस दाइले पाउनुभयो, ठिकै छ। हाम्रो घरतिर जाने बाटो चाहिँ यस्तो छ। ठ्याक्कै तपाईँ घर कहाँ थियो दाइ?
अगाडि।
ए यतै हो? ए हस्, यतै अगाडि हो?
हजुर
यही सिँगामा हो?
है, सिँगामा होइन, गुरुङ टोला।
ए गुरुङ टोल हो। सो गाइज म चाहिँ होइन घर आइसकेँ होइन, बिहानै आइसक्यो, अँधेरै थियो होइन। 5 बजे आउँदाखेरि होइन यहाँ केटाकेटी हाम्रो यो पुन्टापुन्टी खेलिरहेछन्, यहाँ राहुल गाडी खेलिरहेछ, नानी उहाँ गाडी गाडी भनिरहेछ, उहाँ प्रिन्सले नि गाडी खेलिरहेछ। ऊ हाई भनिदेऊ न, हाई भनिदेऊ न, हाई भनिदेऊ, यसो हाई गरिदेऊ, हाई गरिदेऊ न, यस्तो हेलो प्लेन भनिदेऊ न। अनि हाम्रो यहाँ रुबी छ होइन, राहुल हाई भन्दै। हाम्रो यहाँ रुबी छ, रुबीले के खाइरहेछ? रुबी यहाँ छ हाम्रो रुबी, रुबीले खान्छ बिस्कुट, यसले त जे पनि खान्छ। अनि हाम्रो चाहिँ आसपास यस्तो छ भ्यूहरू होइन, हाम्रो घर पछाडिको भ्यू यो भइहाल्यो होइन। यहाँ धारा छ, अनि यही भइहाल्यो मेरो घर चाहिँ होइन। केटाकेटीहरू खेलिरहेछन्, यत्रो यत्रा यत्रा केटाकेटीहरू छन् होइन, यत्रा केटाकेटीहरू खेलिरहेछन् यहाँ पुरा। जहिले पनि यस्तै हो हाम्रो घरमा चाहिँ केटाकेटीहरू जहिले पनि। यो रुबीले के खाइरहेछ? नखा, छि। ल बाबालाई माया गरिदियो, पप्पी गरिदियो यहाँ।
आहा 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 अँ हो जा।
अङ्कल यहीँबाट हजुरले खिच्नु।
ओइ टोक्छ है शिशिर।